नमस्कार। आजको यस भिडियोमा मैले अहिले कक्षा 11 मा अध्ययनरत विद्यार्थीहरूको स्टुडेन्ट ट्रान्सफरमा देखिएको समस्याको बारेमा जानकारी दिन लागिरहेको छु। अहिले कक्षा 11 मा अध्ययनरत विद्यार्थीहरू अर्थात् 2081 सालमा कक्षा 10 मा अध्ययन गरी एसईई परीक्षा दिएर उत्तीर्ण भई हाल कक्षा 11 मा अध्ययनरत विद्यार्थीहरूको जुन इमिसमा ट्रान्सफरका बारेमा धेरै ठाउँबाट चाहिँ जिज्ञासाहरू राख्नु भएको कारणले गर्दा मैले यो भिडियो बनाइराखेको छु। अब हामीले यसमा के कुरा बुझ्नु पर्यो भने सबैभन्दा पहिले त स्टुडेन्टलाई हामीले अपडेट गरेर कक्षा 11 मा लैजाने हो। अब यसमा केही केसहरू हुन्छन्। अब जस्तो कस्तो केस भने सबैभन्दा पहिलो कुरो त आफ्नो विद्यालयमा कक्षा 10 बाट आफ्नै विद्यालयमा कक्षा 11 मा गएको हो भने त्यसलाई खासै समस्या भएन, हामीले अरू कक्षामा जस्तै अपडेट गर्दाखेरि पास्ट भनेर मिलाए भइहाल्यो। भने यदि आफ्नो विद्यालयबाट कक्षा 10 बाट 11 मा पढ्नका लागि अर्को विद्यालयमा गएको अवस्थामा के गर्ने भन्ने एउटा पाटो रह्यो। त्यसलाई पनि अब अन्य कक्षाहरूमा जस्तै पास्ट एन्ड ट्रान्सफर सजिलैसँग गर्न सकिने भयो। समस्या चाहिँ कहाँनिर हो भने जस्तो कि कुनै विद्यार्थीहरू चाहिँ अब अहिले जुन 2081 सालको एसईई परीक्षामा अनुत्तीर्ण भए अर्थात् अब मौका परीक्षामा उनीहरू सामेल भएको अवस्था छ, अहिले 11 मा गएर भर्ना नगरिराखेको अवस्थामा के गर्ने, एउटा त्यो पार्ट भने अर्को पार्ट चाहिँ के हो भने 2080 सालमा चाहिँ एसईई परीक्षा दिएका तर अनुत्तीर्ण भएका र 2081 मा चाहिँ एसईई दिएर अब अहिले बल्ल 11 कक्षामा चाहिँ भर्ना हुन आएका विद्यार्थीहरूको हकमा के गर्ने भन्ने बारेमा चाहिँ मैले जानकारी दिन लागिरहेको छु। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अब आफ्नो विद्यालयमा कक्षा 10 मा अध्ययन गरी अहिले आफ्नै विद्यालयमा कक्षा 11 मा गएको हकमा खासै समस्या भएन। अब हामी यो जुन स्टुडेन्ट रेकर्ड छ यसको यो स्टुडेन्ट रेकर्डमा जान्छौँ। यो पहिला अपडेट भन्ने अप्सनमा जान्छौँ। अब अपडेट भनेर हामीले क्लिक गर्दाखेरि अब यहाँ आफ्नो विद्यालयको नाम अटोमेटिक रूपमा आउँछ, आफ्नो विद्यालयको नाम अटोमेटिक रूपमा आइहाल्छ होइन। अब कक्षा 10 भनेर छानौँ। अब यहाँनिर लोड गरौँ। लोड गर्दाखेरि चाहिँ अब यहाँ के छ त भन्दाखेरि यो अप्सन छ passed, passed and transfer, double promoted, repeated, repeated and transfer र ड्रप आउट भनेको छ। तर यहाँ चाहिँ अहिले यो काम गर्न दिएको छैन, यो रेड कलरमा देखाएको छ। यसले के भनेको छ त भन्दा please enter the scholarship details before proceeding for student upgrade भन्यो। अब यहाँ चाहिँ यो विद्यालयले चाहिँ के गरेको छैन त भन्दा स्कलरसिप र एटेन्डेन्स हाल्ने काम चाहिँ गरेको छैन, त्यस कारणले गर्दाखेरि चाहिँ यो नदिएको हो। अब यस्तो अवस्थामा यदि तपाईँहरूको यसरी रेड कलरमा देखिएको छ भने अब यसलाई केमा जानु पर्यो भन्दा अब स्कलरसिपमा जानु पर्यो। अब स्कलरसिपमा गएर चाहिँ अब विद्यालयको नाम आइहाल्यो। अब 81 भनेर छानौँ, किनकि हामीले 81 मा अपडेट गर्ने हो नि त यो त होइन। अब कक्षा 10 भनेर भन्यो। अब लोड गरौँ। यसरी लोड गर्दाखेरि चाहिँ अब यहाँनिर स्कलरसिप छान्ने भन्छ। अब यसलाई नो स्कलरसिप भनौँ। अब स्कलरसिप उसले कुनै पनि स्कलरसिप 10 कक्षामा पढेको विद्यार्थीले अन्य कुनै पनि स्कलरसिप पाएको छैन भने अब यहाँ नो स्कलरसिप भन्यौँ। अब अन्य कुनै स्कलरसिप पाएको अवस्थामा चाहिँ हामीले यसलाई के गर्छौँ, अब रेसिडेन्सियल स्ट्याटस भनेको छ। अब आवासीय छात्रवृत्ति पाएको हो कि होइन भन्छ यसले होइन। अब आवासीय छात्रवृत्ति पाएको हो कि होइन भन्ने छ। अब यसमा आवासीय कि गैर आवासीय भन्दा अब गैर आवासीय। अब कुन छात्रवृत्ति पायो त भन्दाखेरि अब यहाँनिर कुन छात्रवृत्ति हो त्यो छात्रवृत्ति चाहिँ यहाँ जस्तो दलित छात्रवृत्ति, अब यो कुन चाहिँ छात्रवृत्ति हो त्यो छात्रवृत्ति जुन पाएको छ त्यो हामीले यहाँ सेलेक्ट गर्न सक्छौँ। नपाएको अवस्थामा यसलाई हामीले नन गरिदिन्छौँ। नन गरेपछि अब नपाउँदाखेरिको अवस्थामा नन गर्ने हो, नो स्कलरसिप गरिदिन्छौँ होइन। अब यसलाई सेभ गऱ्यौँ। सेभ गरेर अब हामी अपडेट गर्न जानुपर्ने हुन्छ। अब यसरी यो छात्रवृत्ति चाहिँ हामीले अपडेट गरिसकेपछि अब अपडेट गर्न जाउँ। अब अपडेट गर्दाखेरि के भन्दो रहेछ हेरौँ। हो, अझै के बाँकी छ त भन्दाखेरि एटेन्डेन्स हाल्न बाँकी छ है। अब यो एटेन्डेन्स हाल्न बाँकी छ, यो एटेन्डेन्स पनि हाल्नुपर्ने हुन्छ। यो 2081 को एटेन्डेन्स नहालेको कारणले यस्तो भएको हो। अब स्कलरसिप अपडेट भइसकेपछि अब हाम्रो दोस्रो काम के रहन्छ भन्दाखेरि यो एटेन्डेन्सको काम रहन्छ। अब जब हामी एटेन्डेन्स क्लिक गर्छौँ, एटेन्डेन्स क्लिक गरेसँगै साल भनेर 2081 भन्छौँ। अब मासिक रूपमा हामीले यहाँ हाजिरी हाल्नुपर्ने हुन्छ। अब क्लास भनेर क्लास 10 भन्यौँ। अब लोड गरौँ। यसो गर्दाखेरि चाहिँ यो मासिक रूपमा हाजिरी हाल्ने ठाउँ आइसकेको छ। अब एडिट गरौँ। अब यसलाई चाहिँ अब हामी यहाँ कति दिन हाजिरी हो त, अब यो चाहिँ मासिक रूपमा चाहिँ हामीले सबै महिनाको हाजिरी हाल्दै जानुपर्ने हुन्छ। अब मैले यहाँ अहिले ऱ्यान्डमली हाजिरी हाल्दै गएको छु।
अब यसरी हामीले सबै विद्यार्थीको चाहिँ यो मासिक रूपमा चाहिँ हामीले हाजिरी राख्नुपर्ने हुन्छ। अब यो गत वर्षसम्म चाहिँ हाम्रो ठ्याक्क फाइनलमा मात्रै एउटा टोटल एटेन्डेन्स मात्रै राख्दा मिल्ने थियो भने अहिले चाहिँ हामीले मासिक रूपमा अनिवार्य हाजिरी राख्नै पर्ने हुन्छ। यसै गरेर तपाईँले सबै विद्यार्थीहरूको हाजिरी राखिसके पश्चात यहाँ तल गएर सेभ गर्ने मिल्ने ठाउँ छ। अब यहाँ गएर हामीले सेभ गर्छौँ। यसो गर्दा सबै विद्यार्थीहरूको हाजिरी सेभ भयो। अब तपाईँहरूले राख्दाखेरि चाहिँ यो सबैजना विद्यार्थीको चाहिँ हाजिरी अनिवार्य रूपमा राख्नुपर्छ, होइन भने हामीलाई अपडेट गर्न दिँदैन। अब केमा जानु पर्यो भन्दा अब तेस्रो अप्सन हो अपडेट। अब अपडेटमा गए पश्चात अब यहाँनिर गएर क्लास भनेर 10 छानौँ, अब लोड गरौँ। अब यहाँनिर आएर हामीले अघि एकजना विद्यार्थीको मात्रै यो हाजिरी राखेको कारणले गर्दा एकजना विद्यार्थीलाई मात्रै अपडेट गर्न दिएको छ, बाँकीको हकमा चाहिँ यो हाजिरी नराखेसम्म चाहिँ अपडेट गर्न दिँदैन। यो कुरा हामीले याद गर्नु पर्यो। अब 153 दिनभन्दा कम हाजिरी हुने बित्तिकै उसलाई के गर्न दिँदैन भन्दा पास गर्न दिँदैन, होइन? रिपिटहरू चाहिँ गर्न दिने भयो तर पास गर्न दिँदैन। त्यस कारणले गर्दा अब पास गर्नुपर्ने। अब हामीले चाहिँ यहाँनिर यो जुन विद्यार्थीहरू छन् यसमा चाहिँ पास गर्नुपर्ने सबै विद्यार्थीलाई चाहिँ पास्ट एन्ड ट्रान्सफर भनेर पास्ट एन्ड ट्रान्सफर गर्नुपर्ने हुन्छ। कारण के त भन्दाखेरि कक्षा 10बाट यदि आफ्नै विद्यालयमा कक्षा 11मा पढेको अवस्थामा चाहिँ त्यस्तो विद्यार्थीलाई पास गर्न सकिने अवस्था हुन्छ भने बाँकी रहेका जो फेल भएका हुन सक्छन् अथवा पास भएर अन्य विद्यालयमा गएका हुन सक्छन् त्यस्तो विद्यार्थीको हकमा चाहिँ हामीले पास्ट एन्ड ट्रान्सफर नै गर्ने हो। यसलाई चाहिँ हामीले पास्ट एन्ड ट्रान्सफर भनेर यो बटनमा चाहिँ यो पास्ट एन्ड ट्रान्सफर भनेपछि सबै विद्यार्थी पास्ट एन्ड ट्रान्सफर हुन्छ। अनि जुन जुन विद्यार्थी आफ्नो विद्यालयमा कक्षा 11मा पढेका छन् त्यसलाई चाहिँ हामीले सेलेक्ट गरेर पास्ट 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 गर्न सक्छौँ। यो भयो हाम्रो पहिलो तरिका। यसरी हामीले पास्ट एन्ड ट्रान्सफर गरेर सबैलाई छोड्ने र जुन जुन विद्यार्थी आफ्नो विद्यालयमा पास भएर बसेका छन् उनीहरूलाई चाहिँ पास्ट भनेर पास्ट गर्न सकिन्छ। पहिलो चरण चाहिँ पास्ट एन्ड ट्रान्सफर, सबैलाई पास्ट एन्ड ट्रान्सफर भनेर पास्ट एन्ड ट्रान्सफर पनि गर्न सकिन्छ। यसरी सबै विद्यार्थीलाई पास्ट एन्ड ट्रान्सफर गरेपछि अब यसलाई सेभ गरौँ। सेभ गर्दाखेरि अब हाम्रो सबै विद्यार्थी, अहिले चाहिँ मैले डेमोको लागि एकजना विद्यार्थी मात्रै देखाएको छु होइन, तपाईँले चाहिँ सबैजना विद्यार्थीले चाहिँ अनिवार्य रूपमा त्यो काम गर्नुपर्छ। अब यो काम पनि भइसकेपछि अब हाम्रो काम के हो त भन्दा स्टुडेन्ट ट्रान्सफर भन्ने हो। अब प्राय जसो विद्यालयहरूले यो अहिले जुन मैले अगाडि देखाएको छु यो काम गरिसक्नु भएको छ होइन, सबै विद्यार्थीले चाहिँ पास्ट एन्ड ट्रान्सफर भन्ने बटनमा लगेर राखिसक्नु भएको छ। अब सबैजना विद्यार्थी चाहिँ यो पास्ट एन्ड ट्रान्सफरमा गएर बसिसकेको अवस्था हुन्छ। अब हामी के गर्छौँ, स्टुडेन्ट ट्रान्सफर भनेर यहाँनिर गएर क्लिक गर्छौँ। अब आफ्नो विद्यालयको नाम अटोमेटिक रूपमा आइसकेको हुन्छ। साल 2081 छानौँ, कक्षा 10 भनौँ। अब लोड गर्दाखेरि चाहिँ अब यहाँनिर आफ्नो 10 कक्षामा भएका सबै विद्यार्थीको नामावली देखा पर्छ। यहाँ चाहिँ मैले के गरेँ त भन्दाखेरि अब यो चाहिँ एकजना मात्रै विद्यार्थीको अहिले मैले अपडेट गरेको थिएँ। तपाईँले चाहिँ सबै विद्यार्थीको अपडेट गर्दाखेरि चाहिँ सबै विद्यार्थीको अप्सन यहाँ आएर देखा पर्छ। अब यहाँनिर यदि यो विद्यार्थी अर्को विद्यालयमा ट्रान्सफर भएर गएको भए समस्या नै भएन। ट्रान्सफरमा जाने, ट्रान्सफर गरेपछि कुन प्रोभिन्स, कुन डिस्ट्रिक्ट, कुन म्युनिसिपालिटी यो गरेर यहाँ लोड गर्दाखेरि त्यो म्युनिसिपालिटीमा भएका सबै विद्यालयको नाम यहाँ देखा पर्छ। अनि हामीले त्यो ट्याक्क त्यो जुन विद्यालय हो त्यो विद्यालयमा चाहिँ सेलेक्ट गरेर चाहिँ ट्रान्सफर गर्न सक्छौँ। यो भयो अर्को विद्यालयमा पठाउने अवस्थामा। अब आफ्नै विद्यालयमा ल्याउनु पर्यो। तपाईँले वैशाखमा त सबै विद्यार्थीलाई पास्ट एन्ड ट्रान्सफर गरिसक्नु भएको थियो। त्यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि अब यो विद्यार्थीको चाहिँ स्टुडेन्ट कोडलाई चाहिँ हामीले कपी गर्नु पर्यो। यसलाई चाहिँ हामीले कपी गर्नु पर्यो। यो कोडलाई कपी गर्ने अनि के गर्ने त भन्दा यो अन्डु अपग्रेडमा जाने। अब यो अन्डु अपग्रेडमा गए पश्चात यहाँ गएर क्लिक गर्नु पर्यो र त्यो अहिलेको विद्यार्थीको चाहिँ यहाँ पेस्ट गरिदिनु पर्यो। पेस्ट गरिदिउँ। पेस्ट गरे पश्चात अब लोड गरौँ। त्यो विद्यार्थीको चाहिँ यहाँ सबै विवरण आइसकेको छ। उसको एक कक्षादेखिको 10 कक्षासम्मको सबै विवरण आएको छ। अब उसलाई हामी के गर्छौँ भन्दा अन्डु अपग्रेड भनेर अन्डु अपग्रेड गर्छौँ। अन्डु अपग्रेड गर्दाखेरि त्यो विद्यार्थी कहाँ गएर बस्छ भन्दा यो अपडेटमा गएर बस्छ। यो अपडेटमा गएर बस्छ। अनि अपडेटमा गएर बसिसके पश्चात चाहिँ अब उसलाई के गर्ने त भन्दाखेरि फेरि पास्ट गर्यो भने आफ्नै विद्यालयमा आएर बस्छ। यो चाहिँ अन्डु अपग्रेड गर्न सकिने भयो। अब मैले चाहिँ अहिले अन्डु अपग्रेड गरिनँ, तपाईँले चाहिँ अन्डु अपग्रेड यदि कोही विद्यार्थीलाई तपाईँले पास्ट एन्ड ट्रान्सफर गरिसक्नुभयो, त्यो विद्यार्थीलाई आफ्नै विद्यालयमा ल्याउनु पर्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ अन्डु अपग्रेड गर्ने र फेरि अपडेटमा जाने। अपडेटमा गएर के गर्ने भन्दा त्यो विद्यार्थीलाई चाहिँ पास गर्ने, आफ्नै विद्यालयमा आउँछ। अब अर्को के छ भने जस्तो अर्को पनि म तपाईँलाई एउटा देखाउँछु। जस्तो तपाईँको स्कुलमा विद्यार्थीलाई तपाईँले गत वर्ष पास गरिसक्नुभयो, गत वर्ष भन्नाले 81मा 81को 10 पढेको यो वैशाखमा चाहिँ तपाईँले पास गरेर सब आफ्नो विद्यार्थीलाई 11मा राखिसक्नु भएको थियो होइन। आफ्नो विद्यार्थीलाई जस्तो अहिले 82मा 11मा पढिराखेको थियो अथवा 81मा तपाईँकोमा आयो भनेर तपाईँले पास गर्नुभयो, तर भयो के भन्दा त्यो विद्यार्थी अर्को ठाउँमा गइसकेको रहेछ। जस्तो अर्को त्यो विद्यार्थी अर्को विद्यालयमा 11 पढ्न गएको रहेछ भने अब के गर्नुहुन्छ तपाईँले भन्दाखेरि त्यो विद्यार्थी तपाईँको 11 कक्षामा छ, अब उसलाई यो एक्सन बटनबाट यहाँबाट ट्रान्सफर गर्ने होइन, के गर्ने त भन्दा उसको यो कोड चाहिँ कपी गर्ने। अहिले मैले भने जस्तै उसको यो कोडलाई कपी गर्नुहोस्। कपी गरेपछि अब के गर्नुहुन्छ तपाईँले अन्डु अपग्रेड गर्नुहुन्छ। अन्डु अपग्रेड गरेर यसलाई पेस्ट गर्नुहुन्छ। यहाँ ल्याएर यो अन्डु अपग्रेडमा गएर स्टुडेन्ट रजिस्ट्रेसन नम्बर भनेको छ, यसलाई यहाँ तपाईँले पेस्ट गरेसँगै लोड गर्नुहुन्छ। अब लोड गर्दाखेरि अब के गर्ने त भन्दा अन्डु अपग्रेड गर्ने। यसलाई अन्डु अपग्रेड गर्नुहोस्। अब अन्डु अपग्रेड भयो। अब के गर्ने भन्दा अपडेटमा गएर हेर्ने, त्यो विद्यार्थी चाहिँ अपडेटमा आएर बसिसकेको छ। अब कक्षा 10 भनेर छान्नुहोस्, त्यो विद्यार्थी चाहिँ यहाँ कहाँ भन्दा यो अपडेटमा आएर बस्यो। अब के गर्नुपर्ने भएर रहेछ त्यो विद्यार्थीलाई भन्दा पास्ट एन्ड ट्रान्सफर गर्नुपर्ने रहेछ। हामीले पास्ट गरेका रहेछौँ, अब पास्ट एन्ड ट्रान्सफर गर्नुपर्ने रहेछ। पास्ट एन्ड ट्रान्सफर भनेर गऱ्यौँ। अब सेभ गरौँ। अब के भयो त भन्दाखेरि अब स्टुडेन्ट ट्रान्सफरमा जाउँ। तपाईँको विद्यालय चाहिँ यहाँ अटोमेटिक नाम आइसकेको हुन्छ, यसमा नझुक्किनु होला। अनि अब इयर भनौँ 2081, कक्षा भनौँ कक्षा 10। अब लोड गरौँ। अब यहाँ आइसकेको छ। अब त्यो विद्यार्थीलाई हामी ट्रान्सफर गर्छौँ। कहाँ ट्रान्सफर गर्छौँ त भन्दा ऊ कुन स्कुलमा पढ्न गएको छ त्यो स्कुलमा हामी ट्रान्सफर गर्छौँ। अब मैले यसरी छाने, यसरी चाहिँ अब मैले यसलाई यहाँबाट चाहिँ ट्रान्सफर गरिदिएँ। अब त्यो विद्यार्थी चाहिँ त्यो विद्यालयमा गएर बसिसकेको छ, त्यो विद्यालयले चाहिँ एक्सेप्ट गर्छ। यो भयो यो वर्ष नै, अर्थात् 2081मा एसई दिएर कक्षा अहिले 2082मा चाहिँ कक्षा 11 पढ्दै गरेको विद्यार्थीहरूको हकमा के गर्ने भनेर मैले तपाईँलाई दुईवटा कुरा बताएँ। एउटा त सुरुमा अपडेट गर्दाखेरि नै हामीले मिलाउनु पर्यो, अपडेट गर्दाखेरि सबैलाई पास्ट एन्ड ट्रान्सफर गर्ने र पछि चाहिँ त्यो विद्यार्थी जुन जुन कलेजमा गएको छ अर्थात् जुन जुन स्कुलमा भनौँ न 11 कक्षा पढ्न गएको छ त्यो त्यो स्कुलमा ट्रान्सफर गर्ने। होइन त्यस्तो विद्यार्थी तपाईँले पास गरेर आफ्नै स्कुलमा 11मा राख्नुभएको अवस्था थियो भने त्यो विद्यार्थीलाई अन्डु गरेर तान्न सकिने रहेछ र अपडेटमा गएर चाहिँ हामीले यसलाई मिलाउनु पर्ने रहेछ। अब लागौँ 2080मा चाहिँ एसई परीक्षा दिएर अनि फेल भएका भनौँ न अनुत्तीर्ण भएका अथवा कुनै कारणले गर्दाखेरि चाहिँ उनीहरू यो 2081मा 11 कक्षा भर्ना नभएका विद्यार्थी र अहिले बल्ल 11 कक्षामा भर्ना भएका विद्यार्थीहरूको हकमा के गर्ने भन्ने बारेमा। 2080 सालमा कुनै विद्यार्थी चाहिँ 2080 सालमा पास्ट एन्ड ट्रान्सफर भएको थियो। त्यो भनेको हामीले 2080 सालमा कक्षा 10 को परीक्षा दियो, एससी को परीक्षा दियो, हामीले पास्ट एन्ड ट्रान्सफर मात्रै गरेर राखेका थियौँ। त्यो विद्यार्थीलाई अहिले चाहिँ हामीले 11 कक्षामा पठाउनु पर्यो। अब बिचमा एक वर्ष उसको ग्याप भयो नि त, अब गत वर्ष मात्रै उसले भनौँ 2081मा चैतमा परीक्षा दिएर बल्ल पास गर्यो। अब त्यो विद्यार्थीलाई चाहिँ हामीले अहिले 11मा कुनै विद्यालयमा आफ्नै विद्यालयमा पठाउन पनि मिल्यो होइन। अब कुनै त्यो ट्रान्सफर गरेको विद्यार्थीलाई त्यसलाई अन्डु गरेर तान्ने होइन, त्यसलाई चाहिँ हामीले के गर्ने त भन्दाखेरि त्यो धेरै सजिलो छ त्यो उपाय। जस्तो म अहिले स्टुडेन्ट ट्रान्सफर भन्ने बटनमा गएँ र यहाँ मैले गएर इमेज कोड भनेको ठाउँमा आफ्नो विद्यालयको इमेज कोड राखेँ। अब सेलेक्ट इयर भन्दा कहिलेको भन्दा त्यो विद्यार्थी 80 सालको होइन, 80 सालको कति कक्षाको, 10 कक्षाको। अब लोड गरेँ। अब यसरी यो विद्यार्थी चाहिँ यहाँ ट्याक्क लिस्टमा आएर बसिसकेको छ। अब हेरौँ हामीले अब कुन विद्यार्थीलाई चाहिँ आफ्नो स्कुलमा ल्याउनु पर्यो, आफ्नै स्कुलमा पनि ल्याउन मिल्छ है भने। अब जस्तो कि ओके ल यो विद्यार्थीलाई अब आफ्नै स्कुलमा ल्याउनु पर्यो होइन, आफ्नै स्कुलमा ल्याउनु पर्यो भने अब यसलाई ट्रान्सफर गर्ने। ट्रान्सफर गरेपछि अब कहाँ लैजाने त भन्दाखेरि हामीले अब आफ्नो स्कुलमा लिएर आउँ। अब यसलाई लोड गरे पश्चात यहाँ अब आफ्नै विद्यालयको चाहिँ हामीले कोड हान्न मिल्यो होइन। अब कति कक्षामा ट्रान्सफर गर्ने भन्दा यसलाई 11 कक्षामा ट्रान्सफर गर्ने। अब 11 कक्षा भनेर यसलाई हामीले ट्रान्सफर भनेर अब यहाँ ट्रान्सफर गरिदियौँ भने त्यो विद्यार्थी अब आफ्नै विद्यालयमा चाहिँ ट्रान्सफर भएर आइसकेको छ। अब अन्यत्र विद्यालयमा पठाउन पर्यो भने पनि गाह्रो भएन हैन। अब अन्यत्र पठाउनु पर्यो भने पनि अब कहाँ पठाउने, जस्तो यहाँ यसमा ट्रान्सफर गर्यो, अब कहाँ पठाउने हो यो हामीले हेरेर पठाउन सक्ने भयो। अब एक्सेप्ट गर्नु पर्यो है त। अब एक्सेप्ट गर्नलाई अब के गर्ने हेरौँ है त। अब एक्सेप्ट गर्नलाई त केही गाह्रो नै भएन। अब आफ्नो विद्यालयको अब यो आइसक्यो, अब कोड हानिसकेपछि अब हामीले यहाँ आउँछ, लोड गरौँ। ल हेर्नुहोस् त, अब अघि मैले जुन पठाएको थिएँ त्यो विद्यार्थी यहाँ सजिलैसँग आफ्नै विद्यालयमा 11 कक्षामा आइसकेको अवस्था छ। यसरी जस्तो विगतका वर्षहरूमा 2080मा भनौँ, 2080मा चाहिँ हामीले पास्ट एन्ड ट्रान्सफर गरेर छाडेको विद्यार्थी जो बिचमा चाहिँ एससीमा ब्रेक भयो अथवा ग्याप भयो उसको भनौँ न, ग्याप भएर गत वर्ष 11 पढेन र अहिले 11 पढेको अवस्थामा चाहिँ आफ्नो विद्यालयमा पनि सजिलैसँग पठाउन सकियो भनेपछि अर्को विद्यालयमा पनि सजिलैसँग पठाउन सकियो। यो बिचमा ग्याप भएका विद्यार्थीहरू 2081मा चाहिँ 11 पढ्नुपर्ने तर ग्याप भएर अहिले 12मा चाहिँ मतलब अहिले 82मा चाहिँ 11 कक्षा बल्ल जोइन भएका विद्यार्थी छन् भने चाहिँ यसलाई यो ढङ्गबाट चाहिँ हामीले ट्रान्सफर गर्न सकिन्छ।